आएको घुस निकाल्नुहोस्।
सर
गर्नुहोस् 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 न, गर्नुहोस्, कति लिनुभएको छ गर्नुहोस्।
सबै रेकर्ड छ त हजुरहरूसँग, अब मैले के बोल्नु सर?
माग्नुको पनि खानुको पनि एउटा सीमा हुन्छ।
गल्ती भयो सर, ल एकचोटिलाई माफ दिनु सर।
जाऊ।
भन्नु न, भन्नु एकै मिनट आउनु न, कुरा त गर्नु यार, कमसेकम यार सर।
तपाईँ हाकिम चाहिँ के को लागि यहाँ? तपाईँ चाहिँ हाकिम के को लागि यहाँ? तपाईँका कर्मचारीले घुस खाएको रङ्गेहात फेला पारेर ल्याइदिएँ तपाईँको अगाडि मैले, रङ्गेहात पैसासहित सेवाग्राही त्यहाँ हुनुहुन्छ, पैसासहित रेकर्डेड भिडियोसहित।
कानुन अनुसार कारबाही हुन्छ।
कारबाही को को लागि गर्नुहुन्छ? यहाँ कारबाही गर्ने भने त तपाईँको अफिसमा कोही रहन्न सर। उहाँ सेवाग्राहीसँग 80,000 रुपियाँ उहाँले घुस खानुभयो, त्यसमध्येको सरलाई कति दिनुभयो?
सबैको भागमा मिलाउने हो भनेको।
सबले बाँड्ने हो?
हो सर, हो।
सबैले जान्छ पैसा, सबैले जान्छ सर। हाकिम सर तपाईँलाई 35,000 आएको छ। हजुर सर, तपाईँलाई 35,000 आएको छ भाग।
छैन छैन छैन, म कहाँ आएकै छैन पैसा, कहाँ छ? मैले भाइ मैले कहिले पैसा तिमीसँग उहाँ भाइ
उहाँसँग नसोध्नु न, उहाँसँग भन्नुहोस्, उहाँले भने सर एक्सक्युज मी सर, एकछिन एकछिन सुन्नुहोस्, सुन्नु त सुन्नुहोस्, नातिनुहोस् न, खुट्टा काट भन्दा उचाले जस्तो नगर्नुहोस् न।
होइन, मैले लिएकै छैन त, मैले कहाँ।
के भन्नुभयो तपाईँले अघि?
छैन कि सर।
सबका सब फटा छन् सर यहाँ। कार्यालय प्रमुख र फाँटवालाले बुझाउनुपर्छ भन्छन्, तपाईँलाई थाहा छैन भन्नुहुन्छ, थाहा चाहिँ के हुन्छ, तपाईँले के गर्नुहुन्छ?
होइन, यो विषयमा।
यो अहिले कति दिँदा हुन्छ तपाईँ?
त्यही 17,000 दिनुहोस् यहाँ, के कति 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 17,000 दिनुहोस्, म यहाँ 6,000 ल्याइदिन्छु कि।
मैले केही प्रमाण पुर्याइनँ भने भन्नुहोस् है, तपाईँ घुस्या हो भन्नलाई मलाई केही प्रमाण पुगेन, मेरो आँखामा हेरेर भन्नुहोस्, प्रमाण पुग्यो कि पुगेन?
होइन क्या सर, उसलाई त म चिनजान भएको हिसाबले।
जम्मा कति लिएर आउनु पर्ने महिनाको?
अब 14,000 दियो, 14 3 17,000, 10,000 अब बच्चालाई पनि दिनै पऱ्यो अब।
यो सब भइरहँदाखेरि कार्यालय प्रमुख चाहिँ के हेरेर बसेका छन् त यहाँ?
के थाहा त कसले कहाँ के गरिरहेको हुन्छ के।
कार्यालय प्रमुखलाई थाहा हुनु परेन त, कार्यालय प्रमुखलाई त थाहा त हुनु पऱ्यो नि त, तपाईँको नियमन गर्ने काम पनि हो नि त।